दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ? सेनाले फोन जफत गरेको तत्कालीन प्रधानमन्त्री र मन्त्रीहरूको दावी, के ओली प्रचण्ड देउबाको फोन लुटिएको हो त? लुटिएका हतियार फिर्ता गर्न गृह मन्त्रालयले विशेष अपरेसन चलाउने तयारी, युवा संघलाई नेकपा एमालेको निर्देशन, आगजनी र तोडफोडमा संलग्नको प्रमाण जुटाउनु। दल दर्ता गर्न आएका हर्क साम्पाङ भन्छन्, श्रम गर्ने मान्छेलाई माटोसँग जोड्छु। ओली र प्रचण्डको एउटै बोली, नेतृत्व कार्यकर्ताले छान्ने हो, पत्रकारले होइन। ओली देउबा र प्रचण्डलाई थुन्न अदृश्य आदेश आएको सुन्छु, दललाई भाग लिन नदिने, चुनावमा जान नदिने सुन्छु। एमाले अध्यक्ष केपी शर्मा ओली सिंहदरबार जलाउने सोच राख्ने युवा हाम्रो पार्टीमा अटाउँदैनन्, हर्क साम्पाङको भनाई। ओलीको सन्देश कार्की सरकार असंवैधानिक, चुनाव नै गर्दैन, लेखेर राख्नुहोस्। आशंका लागेका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। गृह मन्त्रालयद्वारा शान्ति सुरक्षा कायम गर्न निर्देशन। 12 राजदूत फिर्ता बोलाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता। बालेन शाहलाई किन लुसिफरको ट्याग भिराइयो, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको चुनावी सरकारले विभिन्न 11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय असंवैधानिक र गैरकानुनी भएको भन्दै त्यसलाई बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। पत्रकार सुनिल भट्टराईले दायर गरेको रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र परराष्ट्र मन्त्रालयलाई विपक्षी बनाइएको छ। रिटमा चुनावी सरकारले दैनिक प्रशासनिक काम बाहेक मुलुकलाई दूरगामी असर पार्ने निर्णय गर्न नपाउने जिकिर गर्दै राजदूत फिर्ता बोलाउने निर्णयले कूटनीतिक म्याकुम सिर्जना गर्ने र विश्व समुदायमा नकारात्मक प्रभाव पार्ने उल्लेख छ। सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री जगदीश खरेलले 2082 असोज 30 गते मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै राजदूत फिर्ता बोलाइएको जानकारी दिएका थिए। फिर्ता बोलाइएका राजदूतहरूमा चीनका प्राडा कृष्णप्रसाद ओली, जर्मनीका डा शैल रूपाखोती, इजरायलका धनराज पण्डित, मलेसियाका डा नेत्रप्रसाद तिमिल्सिना, कतारका रमेश चन्द्र पौडेल, रुसका जङ्गबहादुर चौहान, साउदी अरेबियाका नरेश विक्रम ढकाल, स्पेनका सनिस नेपाल, बेलायतका चन्द्रकुमार घिमिरे, अमेरिकाका लोकदर्शन रेग्मी र जापानका डा दुर्गबहादुर सुवेदीले रहेका छन्। त्यसैगरी रिटमा सर्वोच्च अदालतले छानी छानी र मनलाग्दी ढङ्गले राजदूत फिर्ता बोलाएको आरोप लगाइएको छ। पूर्ववर्ती सरकारको सिफारिसमा गरेका अस्ट्रेलिया, दक्षिण कोरिया, दक्षिण अफ्रिका, डेनमार्क, श्रीलङ्का, बेल्जियम र क्यानाडाका राजदूतलाई भने यथावत राखिएको छ। यसले सरकारको निर्णयमा समानताको हक विपरीत र दूषित मनसाय देखिएको रिटमा उल्लेख गरिएको छ। प्रतिनिधि सभा विघटन भएको र संसदीय सुनवाई समिति रहन रहेको अवस्थामा नयाँ राजदूत तत्काल नियुक्ति हुन नसक्ने हुँदा यो निर्णयले मुलुकलाई दूरगामी असर पर्ने भएकाले उक्त निर्णय कार्यान्वयन नगर्न र बदर गर्न परमादेश लगायत उपयुक्त आदेश जारी गर्न रिटमा माग गरिएको छ। त्यसैगरी उता भने सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको मागलाई लिएर थप 5वटा रिट दर्ता भएका छन्। यसभन्दा पहिले 11वटा रिट दर्ता भएका थिए, अहिले 5वटा रिट दर्ता भइसके दर्ता हुनेको संख्या 11 पुगेको छ। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। जेनजी पुस्ताको आन्दोलनको क्रममा लुटेका हात हतियारहरू फिर्ता ल्याउन गृह मन्त्रालयले विशेष अपरेसन सञ्चालन गर्ने भएको छ। आइतबार सिंहदरबारमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै गृहमन्त्री ओमप्रकाश अर्यालले यस्तो जानकारी दिएका हुन्। उनका अनुसार बैठकमा निर्वाचनको तयारी सम्बन्धी रणनीतिक योजनाहरू प्रस्तुत गर्न गठित कार्यदलको काम कारबाहीबारे समेत समीक्षा भएको छ। उनले बैठकमा निर्वाचनको वातावरण निर्माण गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई प्रमुख जिम्मेवारी दिने निर्णय भएको पनि बताए। आन्दोलनको क्रममा जेलबाट भएका कैदीहरूलाई कारागार फिर्ता गर्न सुरक्षा निकायलाई थप सक्रियताका साथ परिचालन गर्ने निर्णय भएको पनि उनले बताएका छन्। गृहमन्त्री ओमप्रकाशले भने, हामीले यसअघिको बैठकमा निर्वाचनको तयारीसँग सम्बन्धित रणनीतिहरू योजनाहरू प्रस्तुत गर्न एउटा कार्यदल बनाएका थियौँ। आजको बैठकमा उसले गरेको कामको समीक्षा गर्यौं। निर्वाचनको लागि सो अनुरूप हामीले आफू मातहतको निकायहरूलाई परिचालित गर्नुपर्ने हुन्छ। कार्यदलले दिएका रणनीतिक योजनाहरू हामी प्रमुख जिल्ला अधिकारी मार्फत कार्यान्वयन गराउँछौँ। प्रमुख जिल्ला अधिकारीहरूको पहिलो प्राथमिकता नै अब निर्वाचन हुन्छ, त्यसबारे निर्णय गरेका छौँ। जेनजी आन्दोलनको क्रममा लुटिएका हात हतियारहरू फिर्ता ल्याउनको लागि विशेष कार्यक्रम चलाउने अर्यालले बताए। आन्दोलनको क्रममा देशका विभिन्न कारागारबाट भएका कैदीबन्दीहरूलाई पनि फिर्ता ल्याउनका लागि थप कार्यक्रमहरू ल्याउने उनको भनाइ छ। निर्वाचनको वातावरण बनाउनका लागि शान्ति सुरक्षाको प्रत्याभूति दिलाउनका लागि सुरक्षा निकायहरूको जोइन्ट पेट्रोलिङ गर्ने कुराहरू पनि साथसाथै अगाडि बढाउने ओमप्रकाश अर्यालको भनाइ छ। साथै उनले निर्वाचनको वातावरण निर्माण गर्न राजनीतिक दलहरूको समाजमा रहेका अपराधीहरूलाई दुरुपयोग नगर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान अन्तरिम सरकारलाई असंवैधानिकको संज्ञा दिँदै चुनाव गराउने नचाहेको आरोप लगाएका छन्। आइतबार राजधानीमा प्रमुख सञ्चार माध्यमका सम्पादकहरूसँगको अन्तर्क्रियामा बोल्दै उनले संवैधानिक बाटो हुँदाहुँदै त्यसलाई मिचेर सरकार गठन गरिएको र दलका नेताहरूलाई थुन्ने षड्यन्त्र भइरहेको दावी गरेका छन्। अन्तर्क्रियामा पछिल्लो समय सामाजिक सञ्जालमा चलेको नेपो बेबी बहसप्रति लक्षित गर्दै ओलीले यस्ता अनावश्यक अभियानको आफूले समर्थन नगर्ने स्पष्ट पारे। उनले भने, के हो नेपो बेबी, यस्तो नचाहिने क्याम्पेनको म समर्थन गर्दिन। उनले छोराछोरीलाई अभिभावकले माया गर्नु, हेरचाह गर्नु र अवसर दिनु स्वाभाविक भएको बताउँदै यसलाई नकारात्मक रूपमा चित्रण गरेर बालबालिका र युवाहरूलाई मानसिक तनाव दिएको आरोप लगाएका छन्। साथै आफ्नो पालोमा प्रेस स्वतन्त्रता र नागरिक अधिकार सुनिश्चित रहेको दावी गर्दै केपी ओलीले अहिले समाजमा त्रासको वातावरण सिर्जना भएको बताएका छन्। म प्रधानमन्त्री हुँदा पत्रकारले लेखेको विषयमा हमला गर्ला कि भनेर डराउँदै हिँड्नुपर्ने, सेल्फ सेन्सरसिप गर्नुपर्ने अवस्था थिएन। अहिले साथीहरूलाई म फेरि सरकारमा फर्किन्छु कि भन्ने चिन्ता छ, किनभने त्रास छ नि मनमा। ओलीले संवैधानिक बाटो हुँदाहुँदै त्यसलाई लत्याएर सरकार गठन गरिएको आरोप लगाएका छन्। संवैधानिक बाटो बनाउन सकिने अवस्था छँदाछँदै असंवैधानिक बाटोबाट सरकार बन्यो। पहिलो निर्णय नै संसद विघटन गर्ने शर्तमा सरकार गठन भयो। उनले संसदबाटै संविधान संशोधन गरेर विशेष परिस्थितिमा 6 महिनाका लागि गैर सांसदलाई प्रधानमन्त्री बनाउने प्रावधान राख्न सकिने विकल्प हुँदाहुँदै असंवैधानिक कदम चालिएको ओलीको भनाइ छ। हालैको युवा आन्दोलनलाई आफूले 3 भागमा हेरेको बताउँदै ओलीले जेनजीहरूको वास्तविक माग भ्रष्टाचार नियन्त्रण, सुशासन र सामाजिक सञ्जाल खुलाउनु रहेको बताए। तर पछि आन्दोलनमा घुसपैठ भएको र केही अराजक समूहले तोडफोड र आगजनीको तयारी गरेको उनको दावी छ। उनले भने, जेनजी भनेका हाम्रा भाइ बहिनीहरू फर्किए, तर केहीलाई तिनी तत्त्वहरूले छेकेर घेरेर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रतिर लगे। उनले 23 गतेको गोलीकाण्ड र 24 गतेको आगजनी तथा लुटपाट सुनियोजित षड्यन्त्रको तयारी भएको आरोप लगाएका छन्। आफूले 23 गते नै गोलीकाण्डको छानबिन गर्न न्यायिक आयोग गठन गर्ने निर्णय मन्त्री परिषदबाट गराइसकेको पनि स्मरण गराएका छन्। अध्यक्ष केपी ओलीले आफ्नो सम्पत्ति छानबिन गर्न चुनौती दिएका छन्। एउटा टोली बनाएर छानबिन गर्नुहोस् न। उनले भने, मेरो घरको डढेको खरानीको कण कण तपाईँहरूले हिसाब गर्नुपर्नेछ, किनकि त्यो बाहेक अरू चिज त छैन मसँग। उनले आफूले सांसद र मन्त्रीको हैसियतमा प्राप्त गरेको केही तलब बाहेक ब्याङ्कमा पैसा नभएको बताउँदै आफूलाई भ्रष्टाचारमा जोड्न खोज्नु व्यर्थ भएको बताएका छन्। म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न। पार्टीमा उत्तराधिकारी तयार नगरेको भन्ने आरोपको खण्डन गर्दै उनले नेकपा एमालेमा सयौं नेताहरू नेतृत्व गर्न सक्षम रहेको बताएका छन्। सयौं नेता नेकपा एमालेमा छन्, हजारौं नेता छन्, विभिन्न तहको नेतृत्व गर्न सक्ने नेताहरू छन्। उमेरको विषयमा टिप्पणी गर्दै उनले आफू बल्ल 73 वर्षको भएको र विश्वका अन्य शक्तिशाली देशका नेताहरू पनि आफूभन्दा जेठा वा उस्तै रहेको ओलीको भनाइ छ। उनले भने, अमेरिका जस्तो विश्व महाशक्ति चलाउने मान्छे 81 वर्षका हुनुहुन्छ, बङ्गलादेशमा 85 वर्षका हुनुहुन्छ, 76 वर्षका भारतमा हुनुहुन्छ, म 73 मात्रै भएको छु। यस्तै ओलीले सम्पादकसँगको संवादका क्रममा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई निवासमै कुटपिट र आक्रमण गरेको घटना न्यायसङ्गत नभएको भन्दै आक्रोश पोखेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले कामचलाउ सरकारको प्रधानमन्त्री रहेकै बेला आफ्नो फोन सेनाले सिज गरेको जफत गरेको दावी गरेका छन्। प्रदर्शनकारी प्रधानमन्त्री निवास बालुवाटारतर्फ अगाडि बढेपछि नेपाली सेनाले 24 भदौको अपराह्नमा ओलीलाई हेलिकप्टरबाट उद्धार गरेको थियो। आफू सेनाको सुरक्षाभित्र गएपछि 3 दिनसम्म सञ्चार सम्पर्कबाट अलग राखिएको ओलीको भनाइ छ। 23 भदौको जेनजी आन्दोलनमा सरकारले व्यापक दमन गरेको थियो भने 24 भदौमा प्रदर्शन हिंसात्मक बनेको थियो। प्रदर्शनकारीले देशभर सरकारी र निजी सरकार संरचनामा तोडफोड, लुटपाट र आगजनी मचाएपछि ओलीले अपराह्न करिब 2 बजे प्रधानमन्त्रीबाट राजीनामा दिएका थिए। ओलीको राजीनामा पत्र सैनिक अधिकारी मार्फत राष्ट्रपति कार्यालय पठाइएको थियो। त्यस लगतै उनलाई सेनाले हेलिकप्टर चढाएर मकवानपुरको सुपारीटार ब्यारेक पुर्याएको थियो। आइतबार काठमाडौँमा सञ्चार मन्त्रीहरूसँग संवाद गर्दै उनले आफू सेनाको सुरक्षामा गएदेखि सुशीला कार्कीले प्रधानमन्त्री पदको शपथ नलिँदासम्म 3 दिन मोबाइल सिज गरिएको जानकारी दिए। राजीनामा दिएपछि म सेनाको सुरक्षाभित्र रहेँ, यसलाई तपाईहरू जेसुकै संज्ञा दिन सक्नुहुन्छ, म सेनाको सुरक्षामा थिएँ। प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहणभन्दा अगाडिसम्म मेरो मोबाइल सिज गरिएको थियो, त्यसैले 27 गते बेलुकासम्म म सम्पर्कमा थिइनँ, ओलीले भनेका छन्। कार्कीले 27 भदौको राति 9:30 बजे शपथ लिएकी थिइन्। ओली नेतृत्वको मन्त्री परिषदका अन्य सदस्यले पनि आफ्नो मोबाइल फोन सिज गरिएको बताए। ओली सरकार उप प्रधानमन्त्री प्रकाशमान सिंहलाई पनि नयाँ प्रधानमन्त्रीको नियुक्ति नभएसम्म सेनाले मोबाइल चलाउन नदिएको उनको सचिव रहेका युपी लामिछानेले बताए। उनका अनुसार 25 भदौदेखि सिंहले मोबाइल प्रयोग गर्न पाएका थिएनन्। परिवारका सदस्यसँग भने सिंहले ल्यान्डलाइन फोन मार्फत सम्पर्क गरिराखेका थिए। महाराजगञ्ज स्थित भैरवनाथ गढमा राखिएका निवर्तमान मन्त्रीहरूलाई पनि 25 भदौको बिहानैदेखि नै मोबाइल स्विच अफ गरेर राख्न भनिएको थियो। त्यहाँ ओली मन्त्री परिषदका सदस्यहरू रमेश लेखक, रघुजी पन्त, सरसिंह भण्डारी, तेजुलाल चौधरी, एनबहादुर शाही, प्रदीप यादव र राज्यमन्त्री खम्बबहादुर गर्बुजा सहितलाई राखिएको थियो। मोबाइल मार्फत लोकेसन ट्रेस गरेर आन्दोलनकारी आउँछन्, त्यसैले असुरक्षा हुन्छ भनेर सेनाको तर्क थियो। अर्का एक मन्त्रीका अनुसार नचलाउन भनेर लगिएको मोबाइल कार्कीलाई सेनाले दिएको थियो।